युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो
Chicken fry mukbang. Mukbang.
KFC.
KFC chicken mukbang homemade. कतिजनाले खान लाग्छ है साथीहरू? 1, 2, 3, 4, 5, 6 जनाले खान लाग्छ। हुन त थोरै हो के अरे, त्यही पनि है, छिटो खानु पऱ्यो है।
ल ल, खाने आज ल।
ल, हामी साथीहरू अब सुरु गर्छ है।
ल, सुरु गरौँ है त।
ल, सुरु।
ल।
ल है त, कसले जसले छिटो खायो त्यसले धेरै खानु है।
जसले धेरै खाने सक्ने।
घुलमुलमा है, सबैले मिलेर खान्छ।
खायो ल गाइज।
कोही त उहाँ कटौरै समातेको।
खायो ल भन्नु।
ल, खायो साथीभाइ।
क्रिस्पी हो।
कस्तो भयो त?
मिठो रहेछ।
हड्डी कहाँ राखौँ?
छेउमा राख्नु।
भुलमा।
मिठो मिठो गरेर खानु है साथीहरू।
मिठो है।
मिठो भएछ। दामी भयो।
नरम देख्छ क्या त्यो उसमा राख्नु फ्लेममा। भुलमा राख्नु।
हजुर।
प्लेट
साइडमा राख्नु हुन्छ।
साइडमा।
साइडमा भन्ने मेरो अगाडि नराख्नु।
भ्याउँछ है कटौरा खानु।
नरम भएको है।
कुनै चाहिँ फ्राई छ, नरम छ।
यता बजारको हड्डीको कटौरा, यता हाम्रो है।
अझ हामी टाइगर बनेको किनभने मासु मात्रै खान्छ। उल्टो
बेलुकामा बाजे पनि हुनुहुन्छ।
मुकबाङमा धेरै मान्छे भयो है।
बाजे टन्न आएर अरे।
पछाडि बसेर टन्न आयो।
बाजे अगाइसक्नु भयो है।
आऊ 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 बाजेर।
पन्नी मुकबाङ गर्नुभएको छ।
दामी मिठो।
बजेको त आत्माले शान्ति पाएर।
हाँ?
बजेको।
कसरी?
आत्माले शान्ति पाएर।
तातो तातो खानुभयो, अझ सफ्ट हुन्छ।
तातै छ।
मन तातो भयो। यो छाला दामी लाग्छ क्या। छालामा।
छाला मिठो हुन्छ क्या है।
छिटो खाऊ कान्छी, छिटो खाऊ।
खानु न अझै।
कान्छी हजुरको मुख सानो भयो क्या।
मुकबाङ हो जति
जसले खायो त्यसले
जसले छिटो खायो त्यसले पेट भर्यो।
मुकबाङ त हुने त नि।
त्यो हो चटनी।
खाएन।
दामी मिठो भएर।
हामीले खाने बाजेले अगाउने भन्छ है बाजे।
बाजे उता धेरै खान्छ।
बाजे अब किसिन राखेको है।
अघि नै याद दिलाइन।
त्यो खाँदा आज मुख भित्र भित्र लाग्यो कि पनि पाखा पाखा।
सक्नु पनि नपुग्ने है।
ढेँडो मात्रै कति खाने है। अहिले त मासु मात्रै खाने बाघ जस्तो।
हो नि, अझ बाघ जस्तो भयो।
कोही छ यहाँ बाघ वर्ग के?
छैन।
सुत्दाखेरि बाघ जस्तो गर्ने।
बिरालो, म्याउ म्याउ बिरालो।
बजे।
ए बजे मेमे बिरालो।
बाघ त छैन, बिरालो चाहिँ छ।
बजे हड्डी मात्रै खानु है त्यहाँ।
मासु नखानु है।
मलाई कस्तो भेटाउन गाह्रो भयो क्या। खाने खाने।
स्लिम हुनु पऱ्यो क्या।
अटेन है क्यामेरामा, म स्लिम नभएर।
कति बल हो यार।
के?
यस्तो धकाइदिनु नि।
सबै
हामी यस्तो गरिराखेको।
हात्ती जस्तो रहेछ नि त।
के हात्ती हो?
है?
हात्तीवाला साउन्ड हालिदिनु पऱ्यो के अरे बजे।
वाक्क गरिदिएर।
आयो।
हजुर।
हजुर।
चल हाम्न।
के हो त्यो भनेको?
खान नसक्ने रहेछ।
भनिदिनु पऱ्यो नि दर्शकहरूलाई नि, म त छाला छाला छाल्दै।
किन कस्तो तातो तातो कति मिठो भयो त्यो।
अहिले पनि तातो छ।
पहिले खाएर हो क्या आमा?
पहिला खाएर कति मिठो हो।
मटर फ्राई गरेको म धेरै तेलको रातमा बस्नु त्यसलाई मटमटायो।
जालीको खाएँ परस। उताको फेरि राम्रोसँग फ्राई भएन।
गाह्रो भयो। ल म पचाइदिनँ। के खानु है खानु खानु सक्दिनँ।
हामीले मजाले खाइन्छ।
अँ, खानु
आ मिठो भएछ बेसी।
यहाँ त सानो हड्डी भर्दैछ।
काका फेरि खानु न काका।
ताई नानी।
ताई?
मलाई बेलै चाहिँ सेनी तसी बिहार अनि फेरि पुरै सिए सेन चाहिँ त्योभन्दा भेचाला आफेर तैँले फेरि आपत्ति।
सिधो त यिनी।
केएफसी चिकन खाँदा कस्तो मतमताएको, कस्तो मतमताएको छ आज त।
गुर्सिनी आमाको आमा त झन् खाएको खाइथ्यो।
अस्ति सन्तालाई भनेको ए हिजो कुरा गरेको थिएँ कि बुर्सेनी आमाको कुरा गरेर भने हामीले चाहिँ हाम्रै छोरी हो नि।
फाल्यो।
खाँदी
हाम्रो समाजको नानीहरूले
हाम्रो समाजको आमा
हेर्नु हेर्दो रहेछ।
अँ।
गुर्सिनी बजेलाई नदेखेको सबै भेट्न आएको। रमाइलो गर्ने बजै अनि गाउँमा गएर बसेर त।
आफूहरूलाई याद आयो अरे। गाउँबाट आएको भनेर थाहा पाएर आएको अरे कि हेर्न मन लागेर, भेट्न मन लागेर।
खानु न, किन त्यसलाई।
अब है गुर्सिनी बजीले खाइसक्यो यहाँ।
बजैको लागि हो खास यो। गाउँमा गएर बिचरा मासु खान पाइएन अरे। बजैको लागि स्पेसल बनाएको। हामी त बजैको
मासु खान पाएन होइन, नातिनीको हातको फ्राई खान मन लागेर होइन बजै?
नातिनी हातको अँ हो, नातिनीको छोरीको हातको खानु नपाएर आएको है।
चटनी।
नातिको फ्यान होइन चिकन यो चटनीको।
याद आयो मलाई त बेसरी याद आयो।
नानीतिर त साइलेन्ट छ त, गम गम खान्छ क्या। बोल्दै बोलेर त बोल्न।
यो बोल, तिनवटा खाएँ मैले।
तिनवटा खायो बोल।
बोल्न। म त यहाँ छवटा खाइसकेँ।
10वटा खाइसक्यो होला त्यसले।
तिनवटा बोला खाएर।
हामी भिडियोमा हेर्छौँ नि।
त्यो तिया हो कि?
भगवान्, कसले कतिवटा खायो गर्नु है साथीहरू।
नानीको त तिया हो।
अनि यो त यति आधा खाएछ नातिनी र
बजे र नातिनीले खाएको यो है।
यो त मेरो लाइनमा त जक्कै छ।
बजे र नातिनी हेर्न फेरि कस्तो छ, बाघै हो।
म त स्याल हो।
कुराको त खाने भयो स्यालले।
होइन त, हात्ती नै हो, मासु खाने हात्ती नै हो।
जङ्गली हात्ती।
स्याल त अलि छैन।
अब यहाँ हेरेर चिन्छ नि बजे र नातिनीले कति खायो भने होइन।
होइन, आमाले मेरो भात खाइदिएको।
सबै जङ्गलको जनावरहरू हो आज मासु खाएको सबै मांसाहारीहरू।
हाम्रो साइडमा त खाली भइसक्यो।
तेरे को भूख लगा है।
जेठानी देवरानी।
पुष्पा गर्छ नि हेराफेरीमा यस्तै गर्छ कि, त्यो लास्टै कमेडी लाग्छ। तपाईँ र मैले टिकटक बनाएको होइन?
तैँले भोक लगाए खा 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 गरेर चाहिँ खुवाइदिएको मैले।
हो, कुन चाहिँ दिन मैले को चाहिँ दिन।
खाएन कि हो शरम
खाँदै खाएन कि त्यही भएर।
खाऊ
खाऊ भनेको खाँदै खान्न खाँदै।
अब फेरि कमेन्टमा भन्छ को त्यो मान्छे त्यो शरमाएर घोप्टोको घोप्टो भइछ नि खाँदैन भन्छ है। खानुपर्छ।
ए भनौँ न नि रोशनको बुढी हो। टिसु भएन क्या टिसु भएन।
कपडा पनि पुग्दैन।
के अरे कपडा पनि पुग्दैन।
धेरै खाइयो त, धेरै खाइयो भाइ हामीले त।
खानु खानु।
मैले सात दिन
खायो भयो भने न हाम्रो।
मलाई त पुग्यो। त्यो भएर उता उता गर्दैछु मैले।
मैले धेरै खाइदियो।
आगाले भयो नि।
अझै खाने भएको भए मैले यता
खास मेरो भागमा यता अगाडि हातमै मासु
पुग्यो, मलाई पुग्यो, तेरो धकाल्दैछु।
अलि यता पुग्ने गरेर धकाल्नु त।
कोको राख्ने नि हो नानी।
अर्कै सक्यो भाइ म त।
को को अझै हालिदिनु है। थोरै नै छ यो।
उयो मलाई त
सबैले मलाई मलाई भन्छ, यहाँबाट पेप्सी ल्याइ नि हुन्छ नि, पेप्सी पनि छ कि।
पेप्सी ल्याउनु न।
मलाई त पुग्यो।
ल्याऊ। खानु बच्चाहरूले। तर खानु पर्यो। सबभन्दा धेरै मैले खाएँ नि त।
मैले खाएको धेरै त। सबभन्दा धेरै।
सबभन्दा थोरै मैले खाएको। योसँग बल्ल दुइटा हुन्छ अब।
तिनवटा चारवटा त खाऊ।
ओ।
अगाए जस्तो छ है कुर्सी आमा।
आज जति कोक खाइ डगेर
पेप्सी कोक भन्दा
धेरै खाने त
पेप्सी खाएर, पेप्सी खाएर, ए लप्सी धेरै खाएर होला फेरि।
माथिबाट डगरेर तलबाट नछोड्ने।
पेप्सी खाएर होला।
मैले त आज चाहिँ कुर्सिनी आमाको जाला त।
माथिबाट डगराखेन भने चाहिँ यसले तल्लाबाट छोड्ने बेर छैन अहिले।
छैन, भरै छैन।
तिमीले?
होइन, म चाहिँ एकदम ऊ अहिले खाली हो, खतरा टन्नै जान्छ।
सुध्रेको।
अहिले भरर गर्न बेर छैन।
5 मिनट अगाडि ब्रेक लिएको नि।
अन्त फेरि माथिबाट खान्छ, तलबाट छोडिदिन्छ।
भरर गरिन्छ अहिले।
स्कुटरको भन्दा पनि चर्को छ कि।
मेरै छैन, छोड्न मेरै छ।
झन् माथिबाट निकाल्यो।
आधा चाहिँ के अरे?
तलबाट निकाल्छ कि।
म दुइटा खाएको चाहिँ कस्तो हो? म डाइटिङ गरेको आज होला।
म गर्नेन तर थुप्रै खायो।
मैले पहिला नै खाइदिएँ।
मैले त 20 वटा खाएँ होला मैले त।
पहिल्यै खाइदिएँ।
बिन्दुले 20वटा खान्छ अरे भनेपछि मैले 50वटा खान्छु होला।
होइन, हाजीमा मैले बढी खाएँ होला, अनि अरूले थोरै थोरै खाइरहेको।
हाजी त किनभने हाजी
आधाभन्दा उता त हामीले सिद्धाइदियो।
अझै उता धकालिदिनु।
यता धकाल्नु पऱ्यो।
यो कोकसँग
हाम्रो भात खाएर नि आफू र भात पनि खाइदियो।
यो चाहिँ मलाई छोडिदिनु, अरू धकालिदिनु।
मैले त के अरे छाला छानी छानी कुरुङ कुरुङ गर्दै खाएँ।
अँ, मिठो हुन्छ कि छाला।
त्यही भएर अब मलाई पुग्यो। सक्नेहरूले खानु है।
मलाई नि पुग्यो अब।
तर मलाई मुकबाङतिर त्यस्तो बस्नु मन आमाले खान सक्छ, मैले सक्दैन।
त्यस्तो भन्न पाइँदैन।
मलाई पुग्यो।
बसेपछि टेबलमा बसेपछि भन्न
तपाईँलाई पुग्यो भने यता धकाल्ने हो, नातिनीले पुगेकै छैन के, उतै धकाल्नु के।
अँ, खानु के तपाईँलाई पुगिएन खानु।
मलाई पुग्यो क्या।
पुग्यो।
उ त्यसले हेर्नु न कसरी खान्छ अहिले। वर्ल्ड रेकर्ड गर्नुपर्छ है।
उता।
यता
अझै बजैलाई खाना दे पहिला, अनि बल्ल भनेर तेरो डकार सुँगेर फेरि।
उता गर, म
होइन, पानी परिसक्यो अहिले त है आमा।
आजकल त ओहो भन्छ, पहिला छ्या छ्या भन्छ, आजकल त यहाँ पनि मान्छे छ है, नदेख्नु होला फेरि, एकदम साइलेन्ट साई छिन् है। बोलेको छैन।
साइलेन्ट
हराएकै यहीँ।
सबभन्दा मोटो होला।
अस्ति नै बोतल उडाउँदा नि है।
मैले चाहिँ कसलाई हेरेको छैन है, म चाहिँ खानामा व्यस्त छ, म चाहिँ खानामा व्यस्त छ।
पहिला खाने बजे अनि बल्ल बोल्ने होइन बजै?
त्यो लाउनु अर्को के भन्दा।
अलि उता उता धकाल्नु नि त मासु धेरै कस्तो अलि उता धकाल्नु।
अघि कस्तो हातले भेट्टाएन या।
हो त नि।
ए, होलिसक्यो दिनु न।
अब बजेर नातिनी सिद्धाइदिने हो क्या।
क्यामेरामा हेरेर खान।
हाङ हाङ गर्न।
क्यामेरामा हेर्नु बित्तिकै आँखा टट्टा देखाएको निन्द्रा लिइसक्यो।
टाइगर।
टाइगर। भयो अब त धेरै खायो।
होइन बजै, अब यतिमा छोडेर हार मान्नुहुन्न है।
अब बजे त उहाँ घरमा जानु नसक्ला, खाऊ।
जसले भने पनि सकाउनुपर्छ। मैले धेरै खाएको भएर म पहिले गेम ओभर भयो।
अघि खायो नि त, धमाधम खायो अब।
म त आगोले नै बेसी खाइदिएँ।
कम्ती खायो म त होइन।
यो कपडै
सजाउनु भएको हो?
मासु लभरहरूले
भनेपछि हो।
पूर्ण काजीले हेर्छ क्या, खाऊ कति खाएको बुढीले भन्छ।
ल है, मैले त धेरै खाएँ।
खाऊ त।
अगाडि
खाऊ क्या।
खाऊ, मैले त थुप्रै खाएँ।
मोटाउँछ भनेर राख्नु।
यो खास भन्ने हो भने तिमीहरूको भएको हो कि हामीले त यति उडाइसक्यौँ।
गम खाएको नि, त्यही भएर त्यस्तो गाह्रो।
सुन्यो, तिमीहरू भएको कि हामीले त यति आधाभन्दा बढी खाइसक्यो।
होइन, हाम्रो त झन् यहीँसम्म थियो, तपाईँहरूको पो यता थियो, हाम्रो त झन् यहीँसम्म थियो।
हाम्रो यहाँको यो यहाँ छेउबाट यहाँ आएको कि हामीले त तिमीहरू चारजना, हामी दुईजना, तिमीहरू चारजनाबाट बढी त हामी दुईजनाले सिद्धाइदियो।
हो, मान्छेले हेर त खाएको जस्तो।
पुगेको छैन, पछि खाना त खाँदैन त्यसले, बल्ल दुईटा खान्छ त्यसले।
अँ।
खै तपाईँको हड्डीको भाँडा?
त्यसले नि आफ्नो
हड्डीको भाँडै भरेछ।
यहाँ हेर्नु न, कसले धेरै खायो त कसले थोरै खायो त यहीँ चिन्छ नि। त्यो चारजनाको, यो दुईजनाको। विष्णु, त्यो चारजनाको, यो दुईजनाको, यहाँ हेर्नु न, त्यसो चिन्छ नि।
यो चाहिँ यहाँ राख्नुपर्छ।
अब भिडियोमा थाहा हुन्छ कसले धेरै खाएको भनेर।
अनि।
सबैले माथिबाटै छोडेछ त।
यो अलि ओइली छ नि त, त्यही भएर हो कि अलिक है।
चल्छ हेर्नु पछि त।
विष्णु, त्यहाँ ऊ राइटवाला छ, उता खाऊ न, उता।
मलाई मत उ त्यो विङ्स
नानीले खासै नखाने रहेछ।
नै, म फेरि त्यो फ्राई गरेँ नि त, त्यो रागले मलाई अलिक मतमताएको छ क्या।
नानीले धेरै मासु खानु।
विङ्स मिठो हुन्छ नि, विङ्स खानु।
विङ्स खानु।
विङ्स मिठो हुन्छ क्या।
खाऊ।
खाऊ।
तिमी यो विङ्स खायो नि एकैचोटि तिमी दिपमा पुग्छौ।
उडेर।
स्कुटरमा विङ्स लगाएर उड्ने।
मेरो भात त टन्नै खाइसक्यो। मोटाउँछ भने न।
धेरै भयो खायो। कम्ती खायो।
त्यो लुकाइदिनु न भिडियोमा।
तिमीहरूको भाग है।
तिनीहरूले पनि चिटिङ गरेको भन्ने आउँछ।
तिमीहरू खाऊ र म हामी दुईजना थुप्रो खायो।
उयो नानीले।
नखाइ, त्यही राख्नु।
बिचरा यता र उता भयो चिकेन।
भोलि त पाए कति खान्थ्यो होला आज त्यही भएर।
भोलि खाना लाउँछ कि भन्ने।
हामी हिँड्ने यहाँबाट।
भोलि फेरि याद हुन्छ।
भन्यो भने त हामीले त कति खायो। नातिनीले मजाले
हिँड्ने के, तिमीहरू आइज अब।
नानीले फेरि छोडिदिन्छ तलबाट।
आधी घर आएको फेरि भोकै भोकै पठायो भन्ला फेरि खा।
हो त नि।
अब चाहिँ निस्किनु लाग्यो तलबाट।
होइन, तलबाट निस्किनु लाग्यो। छोड्छ यसले त।
कन्ला।
गियरै छैन, छोडिदिन्छ अहिले। भुर्र गरिदिन्छ।
कन्दैछ है, कन्दै।
ताल मिलाएर गर्छ त्यो।
भयो भयो ल।
आज चाहिँ मुकबाङ भन्दा बढी चाहिँ गफबाङ भएको छ है यहाँ चाहिँ। मुकबाङ प्लस गफबाङ भएको छ है आज चाहिँ।
गफले नि अगाएर होला।
अलिकति बच्यो, खान सकेन होइन।
आजको मुकबाङ चाहिँ साह्रै रमाइलो
यसलाई अब भोलि खान्छु भन्ने अब।
भोलि फेरि खानु त फेरि बासी बेसरी मनपर्छ, तर भोलिलाई पनि राख्नु पर्यो।
टन्नै खाइयो। झन् मिठो हुन्छ।
ल त साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो मन परेमा के गर्ने?
Like, comment, share,
subscribe गर्नुहोला।
ल त, बाई।
नेक्स्ट भ्लगमा भेटौँला गाइज। ओके।